आफूले जुन कुरा चाहिँ चुनिन्छ यस विषयलाई यहाँहरूको अगाडि राख्दछु र यस विषयमा दृष्टिकोणलाई पनि समावेश गर्न चाहन्छु। र भनिन्छ मान्छेले भुल गरिन्छ है, कति भुल जान्दा जान्दै गरिन्छ, कति भुल नजान्दाले गरिन्छ, अज्ञानताले गरिन्छ। अज्ञानताले गरिएको भुलले सायदै पश्चाताप हुँदैन होला, तर जानी जानी गरेको भुलले चाहिँ हामी पश्चाताप पक्का पनि हुन्छ। र यसै बिचमा म तपाईँहरूको अगाडि एउटा सानो कथालाई प्रस्तुत गर्छु। यो छोटो, एकदमै छोटो कथा छ। यो कथालाई यहाँहरूको अगाडि राखेर तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछु। र दुईवटा काग हुन्छ, दुईवटा काग हुन्छ। त्यो दुईवटा काग यति साह्रो मिल्ने हुन्छ कि मिल्ने हुन्छ, तर ती दुईवटा कागमा पनि एकपल्ट विवाद खडा हुन्छ। विवाद भनेको डिस्कस हुन्छ, एकअर्कामा मिल्दैन र दुईजनाले चाहिँ बाजी गर्छ, कसले चाहिँ सबैभन्दा माथि आकाशमा उडेर जाने है, को चाहिँ सबैभन्दा माथि आकाशमा उडेर जाने र बादललाई छोएर फर्किन्छ, त्यो चाहिँ सबैभन्दा महान हो भनेर चाहिँ दुईजनामा डिस्कस हुन्छ र त्यो बाचा गर्छ र दुईजना आफ्नो आफ्नो ठाउँमा लाग्छ, उनीहरूको बोलचालै हराउँछ त्यति बेला है। अन्त कहिले तय तोकियो यो दिन हामी जानुपर्छ भनेर, तय तोकिने साथै एकजनाले सोच्छ, एउटा कागले आफूले प्लान गर्छ, म चाहिँ, तर उनीहरूकोमा एउटा शर्त चाहिँ के हुन्छ भन्दाखेरि दुईजना पेटभरि केही न केही लगाएर चाहिँ जानुपर्छ भन्ने शर्त हुन्छ क्या, अनि त्यहाँदेखि मात्रै उड्नुपर्छ भन्ने। अन्त एउटा कागले चाहिँ भन्छ, सम्झिन्छ, म चाहिँ रुई डल्लै रुवा खाएर जान्छु, कटन खान्छु, भुँडी पेटभरि लगाउँछु र चाहिँ मलाई उड्नुको लागि सब एकदमै हल्का हुन्छ, म उडेर जान्छु, माथि पुग्छु, उड्नु सक्छु भनेर चाहिँ पुरा खान्छ, रुईको रुवा खान्छ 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 र ट्याम्मै पेट भर्छ होइन। अर्कोले चाहिँ म चाहिँ नुन खान्छु भन्छ, म चाहिँ नुन खान्छु, नुन खाएर चाहिँ उड्छु भनेर भन्छ होइन। अन्त दुईजनाको चुन्ने आफ्नो आफ्नो सोच्नु हुँदैछ है, दृष्टिकोण आफ्नो आफ्नो छ। एकजनाले चाहिँ नुनले उड्ने भए, एउटा चाहिँ हल्काको लागि कटन खाएर उड्ने भयो र दुईजनाको उड्ने समय हुन्छ, दुईजना उड्नु थाल्छ, बिस्तारै आकाशतिर उड्दै उड्दै जान्छ, उड्दै जान्छ, उड्दै जान्छ। केही क्षण त त्यो नुन खाने चरा जुन चाहिँ काग छ उड्नु सक्दैन, बिस्तारै भद्दा भएर उड्दै गरेको हुन्छ र माथि माथि उड्दै जाँदाखेरि चाहिँ अकस्मात त्यहाँनिर चाहिँ पानी पर्छ। हेर्नुहोस् है, त्यहाँनिर अकस्मात पानी पर्छ, अचानक पानी बर्सिनु थाल्छ। काग, दुईजना कागले, एउटाले रुई खाएको छ, एकजनाले नुन खाएको छ है। अन्त रुई खाएको कस्तो हुन्छ, भिजेपछि कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ है। रुईमा जब पानी पस्छ तब एकदमै गह्रौँ हुन्छ, एकदमै गह्रौँ हुन्छ, त्यो काग त उड्नु सक्दैन, भुइँमा झर्छ। अब हेर्नुहोस् उतापट्टि एउटा के भन्छ नुन खाएको चरा उड्दैछ, काग उड्दैछ। नुन खाएको काग उड्दै गरेको चाहिँ त्यो नुनमा पानी पसेपछि बिलिएर जान्छ, हामी सबैलाई याद छ। त्यो नुन खाएको चराको मा चाहिँ त्यो नुन बिलिँदै बिलिँदै जान्छ, माथि बादल छुन्छ उसले। अब यहाँनिर हेर्नुहोस्, अन्त त्यहाँनिर फर्केर जब जमिनमा आउँछ, जमिनमा आएर चाहिँ हाड स्वीकार गर्छ त्यो अर्को जुन चाहिँ ले चाहिँ के भन्छ रुवा खाएको छ। तपाईँको त्यो आकाश छुने जुन चाहिँ बादल छुने तपाईँको कला देखेर चाहिँ म हारेँ भनेर एक्सेप्ट गर्छ। अब हेर्नुहोस् दृष्टिकोण हाम्रो यहाँ छ है। मैले दृष्टिकोणलाई पनि भन्दै थिएँ, हामीले जान्दा जान्दै गरेको भुल पनि भन्दै थिएँ मैले होइन। अन्त चुनाइ आफ्नो रोजाइ के छ, त्यो रोज्दाखेरि हामीले के रोज्दैछौँ, यो कुराहरू छ हाम्रो जीवनमा। यो कुराहरू घटि नै रहन्छ। कहिलेकाहीँ हामीले रोजेको कुराहरू हामीले सही प्रकारले प्राप्त गर्दैनौँ। कोही बेला हाम्रो दृष्टिकोण मिल्दैन, कोही बेला हाम्रो दृष्टिकोण हेर्नुहोस् त, त्यो रुई खानेको दृष्टिकोण कस्तो भयो होला, म रुई खाएर जित्छु भनेको दृष्टिकोण है, रुईले उडाउँछ भन्ने दृष्टिकोण त्यहाँ फेल भएको छ। त्यो दृष्टिकोण हाम्रो गलत हुन्छ। त्यसैले गर्दा सबै कुराको समीक्षा गर्नु हामीले जान्नु पर्दछ। तपाईँ हामीलाई हरेकलाई ईश्वरले बनाउनु भयो नि, प्रत्येकलाई भगवान्ले बनाउनु भयो, प्रत्येकलाई सबै कुरा दिनुभएको छ। हामीसँग यो पनि दिनुभएको छ, हामीलाई ज्ञान पनि दिनुभएको छ। अर्को कुरा चाहिँ सबै कुराको अन्तिम निर्णय गर्ने निर्णयकर्ता पनि तपाईँ हामीलाई बनाउनु भएको कारणले गर्दाखेरि आज हामी जुन निर्णय गर्दैछौँ त्यो सही निर्णय हुनुपर्छ। आज हामीले गरिएको, हामीले देखेको दृष्टिकोण सही हुनुपर्छ, हामीले चुनेको बाटोहरू पनि सही हुनुपर्छ।